नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म समा थापा। मुलुकका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला 8 वर्ष लामो भारत प्रवासबाट राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिएर स्वदेश फर्किएको दिन हो आज। यही दिनको सम्झनामा विभिन्न कार्यक्रमहरू पनि गरिँदैछ र 8 वर्षसम्म बन्दी जीवन बिताउनुभएका सुन्दरी जलमा उहाँले बन्दीको जीवन बिताउनु भयो र त्यो सुन्दरी जललाई पछि संग्रहालयमा पनि परिणत गरिएको छ। बीपीका जीवनशैली, उहाँका विचार लगायतका कुराहरू आजको दिनमा पनि हामीलाई उत्तिकै सान्दर्भिक र प्रेरणादायी लाग्छ। 8 वर्ष लामो भारत प्रवासबाट राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिएर स्वदेश फर्किनु भएको दिन हो आज। गणेशमान सिंह, शैलजा आचार्य सहितका नेताहरूबाट भारतको पटनाबाट काठमाडौँ विमानस्थलबाट पक्राउ गरी सुन्दरी जलस्थित बन्दी गृहमा उहाँलाई राखिएको थियो र 2017 साल पौष 1 गते निर्वाचित सरकार भंग गरी तत्कालीन राजा महेन्द्रले प्रधानमन्त्री बीपी कोइराला सहितका नेतालाई 8 वर्षसम्म बन्दी गृहमा राखेका थिए। त्यो बन्दी गृहलाई अहिले बीपी संग्रहालय भनेर सबैले चिन्छन्। त्यही संग्रहालयको बारेमा कुरा गर्न आज हामीले संग्रहालयका अध्यक्ष परशुराम पोखरेललाई निम्ति आएका छौँ। स्वागत छ कान्तिपुर समाचारमा।
धन्यवाद, नमस्कार।
सुन्दरी जलमै तपाईँ हुर्किनुभयो होइन? सुन्दरी जलको बीपीलाई जहाँ जुन बन्दीगृहमा राखिएको थियो अहिले संग्रहालयमा परिणत भएको छ। अलिकति अगाडि जाउन, जस्तो 2033 सालमा बीपी मेलमिलापको नीति लिएर फर्किँदा विमानस्थलबाट पक्राउ पर्नु भयो र उहाँलाई चाहिँ त्यो बन्दीगृहमा ल्याइयो। त्यति बेला तपाईँ कत्रो हुनुहुन्थ्यो, त्यो समयको स्मरण छ तपाईँलाई अहिले?
असाध्यै राम्रोसँग छ। हुन त 14 वर्षको उमेर थियो, तर जब जीवनमा र यो मस्तिष्कमा कुनै घटना अविस्मरणीय रूपमा छापीका रूपमा रहन्छन् नि, त्यसैले गर्दा धेरै कुराहरूको सम्झना त हुने नै भयो। मेरो जीवनको र राजनीति बुझ्न थालेपछिको समयको केन्द्रीकृत कर्मथलो भनेकै सुन्दरीजल जेल बन्न पुग्यो पछिल्लो समयमा आएर। मैले एउटा शब्द प्रयोग गर्ने गरेको छु, म नाङ्गो भुतुलले दौडेको अवश्य थिएँ, किनभने मेरो गाउँ समाज, हाम्रो संस्कार, केटाकेटी हुर्किने जुन समय क्रम थियो, म पनि त्यसबाट बाहिर पर्ने त भइन। त्यसकारण खाली खुट्टा र त्यो अवस्था, खेल्न जाने, दौडिने, त्यो पर्खाल समात्दै हिँड्ने, लडीबुडी गर्ने ठाउँ नै त्यो जेल भएको हुनाले धेरै कुराहरू सम्झाउँछु।
त्यति बेलाको त्यो बन्दीगृहको अलिकति हामीलाई आभास दिलाउनुहोस् न, कस्तो थियो त्यो बन्दीगृह?
त्यो बन्दीगृह चारतिर ठुला ठुला पर्खाल, करिब 10-11 फिटको पर्खाल, चारवटा सुरमा, यसरी भनौँ चारवटा सुरमा आर्मीहरू सेन्ट्री पोस्ट बस्ने घरहरू, वरिपरि तारको बार र बेलुका हरेक बेलुका राति 8 बजेपछि बुर्जा नम्बर 1 भनेर बुर्जा नम्बर 2 लाई पास गर्ने रहेछ, बुर्जा नम्बर 2 ले बुर्जा नम्बर 3 भन्ने रहेछ, बुर्जा नम्बर 3 ले बुर्जा नम्बर 4 लाई। यो चाहिँ क्रमिक चाहिँ बिहान 4 बजीसम्म चल्ने थियो। कुनै पनि जेलमा अहिले पनि त्यो परम्परा छ र यहाँ कोही मान्छे बन्दी छ अथवा थुनिएको छ अथवा यो चाहिँ अलिक संवेदनशील ठाउँ छ अथवा चनाखो भएर सुरक्षाकर्मीहरू रहन् भन्ने उद्देश्यले त्यो गरिने रहेछ। र पछिल्लो समय बीपी कोइराला रहँदाखेरिको समयमा त मैले त्यो सुन्ने मौका र बुझ्ने मौका चाहिँ त असाध्यै कम पाएँ, किनभने त्यो 17 सालदेखि 25 सालको सेरोफेरोमा थियो र बीपीलाई त्यहाँ लैजाँदा मेरो जन्म भइसकेको अवस्था थिएन। 33 सालमा चाहिँ केही समय मैले त्यो पनि अनुभूति गर्ने मौका पाएको थिएँ।
जस्तो नि त्यो अहिले पनि तपाईँ अहिले त संग्रहालयमा परिणत भएको छ त्यो बन्दीगृह होइन? संग्रहालयमा बीपीका अनेकन आयामहरूलाई आजको दिनमा पनि अनुभूत गर्न पाइन्छ होला। तपाईँ त्यही अध्यक्ष पनि हुनुहुन्छ त्यो संग्रहालयको होइन? तपाईँलाई भनौँ न संग्रहालयलाई निहालिरहँदा बीपीको जीवनशैलीसँग नजिकबाट त्यसलाई आत्मसात गरिरहँदा र अहिलेको नेपाली राजनीतिलाई हेर्दा के लाग्छ आजको दिनमा?
यहीँनिर चाहिँ बीपीले जे कुरालाई निषेध गर्नु भएको थियो
त्यही फ्लोरिस भएको छ अहिले।
नेपाली काङ्ग्रेस नेपाली राजनीतिमा त्यही प्रवेश मात्र होइन, मौलाएको पनि छ। सुन्दरीजल अध्ययनको केन्द्र बन्न सक्छ र बनि पनि रहेको छ र यहाँको जुन जिज्ञासा छ त्यहाँका वस्तुस्थिति र बीपीका समग्र सामग्रीहरू हेरेपछि बीपीलाई चिन्न सकिन्छ। अहिले त बीपीलाई मैले भन्ने गरेको छु र अरूले पनि भन्ने गर्छन् र खास गरी मैले भन्छु, हामी जसले बीपीका बारेमा कुरा गर्छौँ भन्ने गरेका छौँ। र अब आजका दिनमा होस् या भाद्र 24 का दिनमा हुन्, अन्धले हात्ती छामे जस्तो लाग्छ।
त्यही हात्ती छाम्न पनि कतिको पुग्छन् हाम्रा नेताहरू संग्रहालयमा?
सबै पार्टीका नेताहरू पुग्नुहुन्छ। नेपाल
कार्यक्रम र विशेष अवसरका दिन बाहेक अरू बेलामा अध्ययन गर्नको लागि होस् वा चिन्तन गर्नको लागि कतिको जान्छन्?
टाढा छ, बाटो फैलिनु छ, बाटो बिग्रिएको अवस्था छ, टाढा छ, टाढा पर्छ।
टाढा पर्छ होइन? अर्को चाहिँ जस्तो नि बीपी संग्रहालयमा लामो समयदेखि त्यहीँ बसिरहनु भएको छ, त्यो संग्रहालय हेरिरहँदा बीपीको मेलमिलाप भने चाहिँ के हो? आजको दिनमा मेलमिलापलाई दल अनुकूल, व्यक्ति अनुकूल, आफ्नो हित अनुकूल व्याख्या गर्ने परिपाटी जो छ, बीपीको मेलमिलाप चाहिँ के थियो, त्यसको सार?
अन्तर्वस्तु अन्तरात्मामा जाँदाखेरि बीपीको मेलमिलाप राष्ट्र बचाउनको लागि थियो। त्यो बेलामा जब बीपी नेपाल फर्किनुभयो, विश्व परिस्थिति डरलाग्दो अवस्थामा थियो। एकातिर सिक्किमलाई भारतले लिइसकेको अवस्था थियो र 1947 देखि 50 को बीचमा जाँदै तिब्बत चाइनामा गाभिसकेको थियो। र बीपीले त्यति बेला पनि कुरा उठाउनुभयो कि दलाई लामालाई सहयोग गर्नुपर्छ भनेर। र जवाहरलाल नेहरूसँग उहाँको डायलग हुँदाखेरि जवाहरलाल नेहरू रिसाएका पनि छन्। बङ्गलादेश, पाकिस्तान, चिली लगायतका अरू मुलुकका कुरा गर्ने हो भने पनि र इभन भारतमै पनि जयप्रकाश नारायण, राम मनोहर लोहिया जस्ता नेताहरूलाई चन्द्रशेखरले जेल पठाइसकेको अवस्था थियो 2033 सालको प्रसङ्गमा। यता जुल्फिकर अली भुट्टो पाकिस्तानमा, मुजिबुर रहमान बङ्गलादेशमा र यता बर्मामा पनि उनु र ओआसीहरू चाहिँ जेलमा पुगिसकेको अवस्था थियो। त्यो द्वन्द्वकालीन अवस्थामा नेपाल फर्किनु पर्ने अवस्था थियो 33 सालको जुन मेलमिलाप थियो। र त्यो मेलमिलाप साँच्चै भन्यो भने एक सूत्रमा यो राष्ट्रलाई राख्नको लागि अब दल त थिएनन्, प्रतिबन्धित अवस्थामा थिए र भएका एकरात कम्युनिस्टहरू राजाको ढोगीका रूपमा, राजाको सहयोगको रूपमा बसेको अवस्था थियो। तथापि पनि हामी सबै नमिलेदेखि अब राष्ट्रको सार्वभौम बच्दैन भन्ने जुन उहाँले कुरा उठाउनु भएको थियो र मूलभूत रूपमा राजासँग मिल्ने प्रसङ्ग पनि देखिएका छन्, किनभने राजा त्यो बेला शक्तिशाली थिए, राजा नै शक्तिका केन्द्र थिए र कोसँग त भन्दाखेरि राजासँग मिल्नुपर्छ, के को लागि भन्दाखेरि राष्ट्रिय एकताको लागि, त्यो नेपाल बचाउनुको लागि थियो। त्यो अवस्थामा बीपी नेपाल फर्किनु पर्ने राष्ट्रिय एकताको मूल मन्त्र, मूल तत्त्व त्यही नै थियो, नेपालको स्वाधीनता बचाउनु।
अर्को जस्तो नि बीपी जेलमा रहँदा होस्, सत्तामा रहँदा होस् वा प्रतिपक्षीका रूपमा, कतिले त प्रतिपक्षी होइन विद्रोही नै भन्थे होइन का रूपमा, वा बिरामी भएर अस्पतालको शय्यामा तडपिरहँदा पनि उहाँको जुन एउटा करिश्मा थियो नि त्यो सधैँ एउटै भइरह्यो। केले उहाँलाई त्यस्तो फरक अरू आम नेताभन्दा फरक बनायो होला, तपाईँलाई के लाग्छ?
एउटा त पारिवारिक पृष्ठभूमि उहाँको राजनीति नै थियो। जस्तो अवस्थामा पनि जीवनशैलीलाई उच्च राख्नुपर्छ भने उहाँले पिताजी कृष्णप्रसाद कोइरालाबाट र आमा दिव्याबाट त्यो शिक्षा प्राप्त गर्नुभएको थियो। उहाँको जन्मदै पनि त्यो बेलामा हामीले कल्पना गर्न नसक्ने अपरेसन, पेट चिरेर जन्मेको अवस्था थियो।
त्यति बेला अलि नौलो भयो नि,
त्यति बेला धेरै नौलो भयो त, किनभने अहिलेसम्म पनि हाम्रो गाउँघरमा पहाडमा चाहिँ बच्चा जन्मिन नसकेर आमाको बच्चाको चाहिँ मृत्यु भइरहेको अवस्था थियो।
हो।
र उहाँको जन्म हुर्कदाको समय के भने विश्व चाहिँ प्रथम विश्वयुद्धबाट गाजिँदै गरेको अवस्था थियो। असाध्यै डरलाग्दो अवस्था थियो। लडाइँ भिडाइ सङ्घर्षभन्दा दोस्रो केही पनि थिएन। ती सबैलाई नजिकबाट निहाल्ने, एउटा गरिबी, एउटा त्यो विश्वको सङ्घर्ष, एउटा घरको पारिवारिक कारणले, र एउटा त उहाँलाई एउटा ईश्वरले पनि एउटा यस्तो शक्ति दियो।
तर त्यही परिवेशमा त अरू नेताहरू पनि थिए होइन, उनी के फरक, के व्यक्ति आफै एउटा करिज्मेटिक पावर जन्मजात नै हुन्छ वा बाहिरको माहौलले बनाउँदो रहेछ, के लाग्छ यहाँलाई?
हो भन्ने छु त मैले भने जन्मजातै हामी ईश्वरमा पनि विश्वास गर्छौँ, जन्मजात नै उहाँमा एउटा अदृश्य शक्ति यस्तो आयो कि उहाँ विचार गर्न सक्ने र कुनै पनि अवस्थामा जस्तोसुकै बाढीमा पनि बेडालाई पार लगाउन सक्ने माझीको रूपमा निस्कनु भयो। त्यो करिश्मा उहाँमा थियो नै।
अझ हामी उहाँको साहित्यमा पनि त्यत्तिकै then र त्यत्तिकै सुन्दर कृति छ, त्यो चाहिँ हामीले छुट्याएछौँ होइन, त्यो अर्को बाटो भयो।
आउँछ त्यो पाटो होइन, त्यो पाटो आउँदैछ।
अर्को नै तपाईँ बीपी सङ्ग्रहालयको अध्यक्ष पनि भएको कारणले गर्दा त्यो सङ्ग्रहालयका बारेमा त्यति धेरै आम जनतालाई आजको दिनमा जानकारी छैन होइन, त्यो पाटो अलिकति बढी केलाउनु मन लाग्यो मलाई। जस्तो तपाईँ त्यसको अध्यक्ष हुनुहुन्छ, बीपीका विचारलाई आम जनतासम्म पुर्याउनको लागि, अब त नयाँ पुस्तासम्म पुर्याउनको लागि सङ्ग्रहालयले के गर्दैछ, सङ्ग्रहालयमा के छ, पहिला त्यो बताउनुहोस्। सङ्ग्रहालय अलिकति उपेक्षित भएको हो?
जुन उचाइका नेताको नाममा त्यो संग्रहालय राखिया छ।
होइन, यस्तो छ, यसलाई उपेक्षित भन्नुभन्दा पनि के छ भने अलिकति ओझेलमा पार्ने कोसिस चाहिँ भएको छ। किनभने हामीमा कसैलाई पनि सम्मान गर्ने परिपाटी बसेको छैन। कसैलाई सम्मान गर्यो भने आफ्नो उचाइ घट्छ भन्ने किसिमबाट ग्रसित छौँ हामीहरू। र त्यो यथार्थमा त्यो आर्मी ब्यारेक जेल हो, होइन, सैनिकको कठघरा हो त्यो। र पछिल्लो समय पनि सेनाहरूले त्यसमा डेटोनेटर लगायतका पड्काउने सामानहरू राखेको अवस्था थियो। र त्यो जेललाई सङ्ग्रहालय बनाउनु पर्छ भनेर एउटा प्रस्तावकको हिसाबमा म अगाडि बढेँ। अब यो विषय नै आफैमा अप्ठ्यारो विषय थियो कि आर्मी बसेको जेललाई अथवा हिजोको राजाको जेल, राजाले बनाएको, राजाको आफ्नो इच्छामा बनाएको जेल र अहिले पनि आर्मी बसेका छन्, त्यसलाई सङ्ग्रहालय बनाउनु भन्ने कुरा आफैमा कति सात्विक हुन सक्थ्यो, आफैमा कति सहज हुन सक्थ्यो। पहिलो विषय त त्यो हो। त्यसले गर्दाखेरि मेरै पार्टी भनौँ, नेपाली काङ्ग्रेस पार्टीमा पनि यो कुरामा मतभिन्नता धेरै आएका थिए, नआएका होइनन्, प्रशस्त आएका थिए। त्यस्तै मतभिन्नता अहिले पछिल्लो समय फेरि अर्को निस्क्यो नेपाली काङ्ग्रेस पार्टीभित्रै पनि कि 2030 सालमा बीपी कोइरालाकै नेतृत्वमा चाहिँ गिरिजाबाबुले एउटा हवाईजहाज अपहरण गर्नुभएको थियो। त्यो विषयमा पनि हाम्रा बीचमा मतभेदहरू आए र त्यसलाई पनि ओझेलमै पार्ने कोसिस अहिले पनि भएको छ, हिजो पनि भएकै थियो। अब त्यसको जस्टिफाई गर्ने कसले? जस्टिफाई गर्ने पनि हामीले नै हौँ। अब हामी आफै ओझेलमा छौँ पार्टीभित्र भनेपछि त यो त स्वत अलिकति पछाडि पर्ने, एकमत छैन, एकमत छैन।
पार्टीभित्र एकमत देखिएन, होइन? त्यो त सर्वविदितै छ।
हो,
हवाईजहाज प्रकरण त त्यति बेला आफूले नेपाली कंग्रेसले शक्ति प्रदर्शनका रूपमा पनि त्यसलाई गर्यो भनेर भनिन्छ, त्यो अर्को पाटो भयो।
त्यो
मैले बुझ्न खोजेको चाहिँ बीपी संग्रहालयमा गएपछि बीपीलाई कसरी बुझ्न सकिन्छ, के छ बीपीका बारेमा बुझ्नका लागि त्यहाँ?
म त्यहीँ आउँदैछु, म त्यही नै आउँदैछु। राजनीतिको सम्झौता बिना मर्ते दम तक प्रजातन्त्रको लागि लडाइँ लड्ने र तपस्या गर्ने ठाउँ भन्ने एउटा बुझिन्छ। एउटा बीपी कोइरालाका समग्र साहित्यिक कृतिहरू मात्र उहाँको एउटा सुरुको हंस जुन हिन्दीमा निस्केको कथा सङ्ग्रह थियो त्यो र दोषी चस्मा बाहेक जति पनि बीपीका कृतिहरू छन् त्यो सुन्दरीजलकै उपहार हुन्।
हो।
दोस्रो र तेस्रो दर्शन, मैले अहिले भने राष्ट्रिय मेलमिलाप। अब हामीले खोज्ने के हो, हामीले उहाँबाट चाहने के हो? अहिलेका राजनीतिक दलहरूलाई त्यो आवश्यक छ कि छैन? त्यो महसुस उहाँहरूलाई छ भने त्यहाँ गएपछि पर्याप्त सबै खुराकहरू भेटिन्छ। यदि त्यो आवश्यक छैन भनेदेखि त्यहाँ जानु पनि जरुरी पनि देख्नुहुन्न, उहाँहरूले जाँदा पनि जानुहुन्न। यसैले मैले के भन्छु भनेदेखि अरूलाई किन दोष दिने? अरूलाई दोष दिनुपर्ने, गम्भीर रूपमा आलोचना गर्नुपर्ने जरुरी नै छैन कि नेपाली काङ्ग्रेसले बीपीलाई कति बुझ्ने कोसिस गरेको छ। हुन त अब नेवी सङ्घबाटै आएका खारिएका नेताहरू चाहिँ अहिले देश चलाइराख्नु भएको अवस्था छ।
त्यसमा पनि आफ्नो बुझाइ र तर्क वितर्क होला होइन। पोखरेलजी, मैले चाहिँ बीपी संग्रहालयको कुरा गरौँ न, त्यो सुन्दरीजल संग्रहालयमा चाहिँ के के छ, कतिवटा कोठाहरू छन्, अलिकति तपाईँ आफैले भन्नुभयो जानको लागि अप्ठ्यारो छ भनेर धेरै सर्वसाधारण नपुग्या पनि होला होइन।
त्यो
आजको दिनमा तपाईँ र मेरो यो वार्तालाप सुनेर कोही जान इच्छुक छ भने त्यहाँ के छ, बीपीका बारेमा कसरी आफूलाई भनौँ अलिकति जान्न सकिन्छ होला?
एउटा बुढो कपुरको रुख छ, 100 वर्षभन्दा पनि जेठो छ त्यो। बीपीले त्यही चौतारीमा, जसको एउटा सानो चौतारी छ, त्यसमै बसेर थुप्रै पुस्तकहरू लेख्नुभयो। 9वटा पुस्तक त्यही लेख्नुभयो। र पछिल्लो समय आएको जेल जर्नल, आत्मवृत्तान्त पढेपछि छर्लङ्ग हुन्छ नि। र मैले भन्ने पनि गर्छु र कतिलाई पुर्याएको पनि छु, कम्तीमा यो अध्ययन गर्नुहोस्। यहाँले एउटा प्रसङ्ग उठाउनु, कति कोठा छन्? 12वटा कोठा छन्। त्यसमा 9 जना बन्दीहरू हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि कतिपय कोठामा चाहिँ एकै सगोलमा पनि बस्नुभयो। अब कुनै भान्सा कोठा भयो, मैले चाहिँ शौचालय समेतको गन्तीमा राखेँ यो कुराहरूलाई। 12वटा कोठाहरू छन्।
बीपीले त्यति बेला प्रयोग गरेका सरसामानहरू चाहिँ कतिको त्यहाँ छन् आजको दिनमा, संरक्षण गरेर त्यहाँसम्म ल्याउने मौका जुट्या छ कि छैन, के छ? अलिकति बीपीका जीवनीहरू पढ्दा नि, उहाँका कृतिहरू पढ्दाखेरि पनि अलिकति कुनैमा चाहिँ अलिकति ल्याभिसिङ पर्सनालिटी जस्तो पनि देखिने होइन, के छ ती सामानहरू?
अहोरात्र हामी अहोरात्र
जस्तो उहाँले भनौँ न आफ्नो हिटलर र यहुदीमा पनि त कति कुराहरू जस्तो क्यारेक्टरकै थ्रुबाट कस्ता कस्ता अत्तरहरूको कुरा गर्नुहुन्छ होइन, ती त्यस्ता सामानहरू त्यहाँ छन्?
छन् सामान अवश्य छन्। जस्तो विराटनगरमा लडाइँ लड्दाखेरिको तोप छ, बुलेट प्रुफ ट्याङ्क छ। त्यस्तै बनारसमा उहाँ चाहिँ सारनाथमा जहाँ बस्नुभयो दिनानाथ झुनझुनवालाको घरमा, त्यहाँ प्रयोग भएको वस्तुहरू छन्, व्यक्तिगत वस्तुहरू।
व्यक्तिगत वस्तुहरू के के छन् अलिकति इलाबोरेट गरिदिनुहोस् न।
व्यक्तिगत वस्तुहरूमा कुर्सी, टेबल, सिलिङ पङ्खा, उहाँले लगाउनु भएको कपडाहरू र उहाँले धेरै लामो समयसम्म प्रयोग गर्नुभएको सुटकेस, जुन अब भारत बसाइमा त रेल यात्रा नै बढी सहज हुने भएको हुनाले ठुलो सुटकेसमै सामानहरू बोक्नुपर्ने हुन्छ। लत्ता कपडा भयो, यहाँले पनि देख्नु भएको छ कोट, जुन लामो समय अन्तिम समय उहाँले चाहिँ मित्रपालको घरमा बस्दाखेरि लगाउनु भएको कोट र प्रथम जननिर्वाचित प्रधानमन्त्रीको हैसियतले शपथ ग्रहण गर्दाखेरि लगाउनु भएको कोट, जुन तपाईँलाई आज म एउटा फेरि सम्झाउन चाहन्छु। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो।
त्यति बेला बीपीको त्यो कोट, सोकेसमा राखिएको कोट चाहिँ उहाँले लगाउनु भयो भन्ने कुरा खुब आएको थियो बाहिर, के हो अलिकति क्ल्यारिफाई गरिदिनुहोस् न, आज मौका जुरेछ।
सुटकेसमा चाहिँ राखिएको थिएन, त्यसलाई ह्याङ गरेर झुन्ड्याएरै राखिएको थियो,
ह्याङ गरिरहेको थियो, सोकेसमा थियो।
सोकेसमा थियो। र हामी त्यसलाई चाहिँ मर्मत गर्ने र बनाउने क्रमले गर्दाखेरि अस्तव्यस्त अवस्था पनि थियो सङ्ग्रहालयको सामानहरूको। र उहाँले पुरै लगाउनु भएको होइन, हात चाहिँ घुसार्नु भएको एउटा बाहुलामा। त्यो चाहिँ कान्तिपुर टेलिभिजन होइन, कान्तिपुर पत्रिकाहरूले, दैनिकीहरूले पनि, छापाहरूले पनि फोटोहरू पस्ट्याएको थियो। र भाँडाकुँडा, दैनिक भाँडाकुँडाहरू। र महत्त्वपूर्ण कुरो के छ भने जाडोमा लगाउने कपडाहरू, जाडोमा पानी छोपेर राख्ने, किनभने हिटरको अवस्था थिएन, थर्मसको समय थिएन, त एकपटक उमालेको पानीलाई घन्टौँसम्म कसरी राख्न सकिन्छ त्यो तातो पानी बनाएर भनेर प्रयोग गरेका वस्तुहरू पनि छन् त्यहाँ। त्यो चाहिँ बडा अचम्म लाग्छ कि त्यही नै हो कि सिक्नुपर्ने कुराहरू पनि।
एउटा भयो बीपीले प्रयोग गरेका सामानहरूको संरक्षण, ती प्रत्येक सामानले इतिहास पनि बोकेका छन् होइन, तिनीहरूको छुट्टै महत्व छ। अर्को त विचार भयो जुन कहिले मर्दैन र बीपीकै विचार बोकेको पार्टी भनेर नेपाली कंग्रेस छ, भलै त्यो विभाजित छ र विचारलाई पनि आफू अनुकूल व्याख्या भइरहेको छ। आजको दिनमा संग्रहालयले बीपीका जीवनका विविध आयामहरूबारे सर्वसाधारण र आम नागरिकलाई जानकारी गराउने त दायित्व राख्छ होला नै।
जरुर
बीपीको भनौँ न विचारलाई आम जनतासम्म पुर्याउनका लागि चाहिँ संग्रहालयले के के गर्दैछ, के योजना छ?
हामीले गुरु योजना मास्टर प्लान पनि बनाएका छौँ, तर यथार्थ र सत्य के भन्दाखेरि जतिसुकै ठुला र आदर्श कुरा गरे पनि आर्थिक सम्पन्नता बिना त्यो सम्भव हुँदैन। यसलाई चाहिँ हामीले स्वीकार्नै पर्छ। तथापि पनि हामीले आफ्नो साधन स्रोतले भ्याएसम्म
बीपीको पार्टी नेपाली कंग्रेस त सरकारमा रहिरहन्छ नि होइन, कुनै न कुनै समयमा, अहिले पनि सरकारमै छ। के छ सरकारबाट, सरकारमा रहँदा यस्ता कुराहरूमा पार्टीले कतिको ध्यान दिन्छ?
बीपीको पार्टी सरकारमा छ, तर व्यक्ति जो सरकारमा जानुहुन्छ उहाँहरूले बीपीलाई सम्झिनु पर्यो नि त। बीपीको व्यक्तिगत विचार र पार्टीगत विचारमा उहाँहरू कति समाहित हुनुहुन्छ र त्यही प्लेटफर्मबाट आए, त्यही मैदानबाट आए, त्यही गोरेटोबाट आए भन्ने कुरा आउनु थियो।
तर ठुला ठुला आमसभा र भाषणहरूमा त बीपीको विचार लिएर अगाडि बढेको भनेर बीपीको नाम बजाउँदै जनतालाई अलिकति भनौँ न आफ्नो पक्षमा पार्ने काम त गरिरहन्छ नि होइन, सधैँ।
अब मैले भन्दाखेरि, मैले बोल्दाखेरि केही अप्ठ्यारो हुन्छ, यो हनुमान चालिसा हो त्यो चाहिँ। त्यसलाई मैले त्यो हनुमान चालिसा भन्ने गरेको छु मैले कि हनुमान चालिसा कण्ठ गरेर बिहान 1 घन्टा हामी घोक्छौँ नि, त्यसले त्यो घरलाई एकछिन शान्त त राख्छ, तर त्यसको उपादेयता चाहिँ त्यति धेरै हुन सक्दैन।
विचार होइन। भनेपछि तपाईँले अघि गुरु योजना भन्नुभयो नि, गुरु योजनाको बारेमा अलिकति समराइज गरिदिनुहोस् न, के छ यो संग्रहालयलाई अझै के गर्ने तपाईँहरूको उद्देश्य हो?
होइन, समग्रमा नेपालको प्रजातन्त्रको अध्ययन गर्ने थलो हो त्यो। र कुनै पनि नेपाली राजनीतिक फाँटका नेताहरू जो नेताहरू हुनुहुन्छ, जो बन्दै गर्नुहुन्छ, यदि बीपी कोइरालालाई अध्ययन नगर्ने हो भने त्यो पुरा हुँदैन, त्यो पूर्ण हुँदैन। चाहे त्यो कुनै पनि दलका, कुनै पनि पार्टीको, त्यहाँ पुग्नै पर्ने हुन्छ। राज संस्थाको बारेमा कुरा गर्दाखेरि होस्, नेपाल कम्युनिस्ट पार्टीको बारेमा कुरा गर्दा होस्, अथवा प्रजातन्त्र प्राप्तिको लागि लडाइँको कुरा गर्दाखेरि होस्, केन्द्रमा बीपी कोइराला हुनुहुन्छ र बीपीलाई अध्ययन गर्नुपर्ने हुन्छ। मलाई लाग्छ त्यसैले गर्दाखेरि प्रचण्ड, माधव नेपाल, केपी ओली लगायतका सबै नेताहरूले सुन्दरीजलको भ्रमण गरेको पनि आफैमा।
बीपी कोइराला भने त एउटा व्यक्ति, पार्टीको नेता मात्रै होइन नि त, उहाँ त एउटा छुट्टै इतिहास हो, उहाँका अनेकन आयाम छन्, सबैले केही न केही ती आयामबाट त सिक्न सक्छन् होला। अर्को चाहिँ के भयो भन्दाखेरि भुइँचालोले, भूकम्पले संग्रहालय भत्किएको भनेर खबर आएको थियो।
हजुर हो,
के छ पुनर्निर्माण भइरहेको छ या छैन, तपाईँहरूलाई कतिको सजिलो अप्ठ्यारो छ अहिले?
त्यसमा पनि हामीलाई खासै सरकारले सहयोग पुर्याएन सुरुका अवस्थामा। हामीले त्यसपछि देशी विदेशी दातृ संस्थाहरूसँग पनि कुरा गऱ्यौँ, म आफैले पनि कुरा गरेँ, मैले आफैले लेखेर पनि दिएँ। दिइसकेपछि बाध्य भएर नेपाल सरकारले पुनर्निर्माणको थालनी गर्यो र अहिले पुरातत्व विभागले टेन्डर गरेर हामी पुनर्निर्माणमा गइराखेका छौँ र अहिले काम भइराखेको अवस्था छ, पुनर्निर्माण भइराखेको अवस्था छ।
कति क्षति पुर्याएको थियो भूकम्पले?
पूर्ण रूपमा क्षतिग्रस्त थियो, पूर्ण रूपमा क्षति थियो र हामीले केही सामानहरू पनि गुमाउनु पर्यो र अब त्यो गुमिसकेको वस्तुलाई अब त्यति ठुलो महाविनाशकारी भूकम्प आउँदाखेरिको क्षणलाई सम्झिने म त्यही नै पनि थिएँ।
पूर्ण रूपमा।
यथार्थ र सत्य कुरा तपाईँहरूको सामु मैले राख्न पाएको छु। मेरो घर त्यहाँबाट 4 मिनटको बाटोमा छ, मेरो घर भत्कियो, म गइनँ, म त्यहीँ बसेको थिएँ। त्यो अवस्था
अहिले चाहिँ पुनर्निर्माण चलिरहेछ।
अहिले पुनर्निर्माण भइराखेको छ।
अर्को चाहिँ नि सङ्ग्रहालयमा आउने मानिसहरूले विशेष गरी नयाँ पुस्ताको कुरा गर्छु है, नयाँ पुस्ताले चाहिँ केमा बढी चासो दिन्छन्, तपाईँले के महसुस गर्नुभएको छ?
अहिले पछिल्लो समय नयाँ पुस्तालाई हुनसक्छ हामीले पनि बिजनेस दिन सकेका छैनौँ होला, हामीले पनि यथार्थ कुराहरूलाई नयाँ पुस्ताबीच पुर्याउन कोसिस गरेका छौँ तर हामी पुर्याउन सकेका छैनौँ। अहिले केही महिनादेखिको मैले देखेको छु नयाँ पुस्ता जो टिनेजर स्कुलका विद्यार्थीहरू छन् उनीहरूको चासो चाहिँ हामीले ल्याएर राखेको हवाईजहाजमा बढी केन्द्रित भएको छ।
ए।
त्यो हवाईजहाजमा हेर्ने, फोटो खिच्ने, सेल्फी लिने र त्यो यो किन ल्याइयो भन्ने कुराहरू चाहिँ बढी जिज्ञासा भेटिएको छ।
अब नि त्यो सङ्ग्रहालयलाई चाहिँ विचारलाई जनतासम्म पुर्याउने अर्को पाटो भयो। सङ्ग्रहालयमा कति वस्तुहरू भुइँचालोले हराए पनि भन्नुभयो, सामानहरू के थपिनका लागि तपाईँहरूले त्यो रिसर्चहरू पनि गर्नु हुनुहुन्छ वा जे छ त्यसैलाई नै संरक्षण गर्दै अगाडि बढ्ने के हुन्छ यो सङ्ग्रहालय चाहिँ?
होइन, सबै पाटो गुरु योजनामा हाम्रो मास्टर प्लानमा सबै कुराहरू समेटित छन् र हामीले केही जग्गा लिइदिनुको लागि पनि सरकारसँग आग्रह गरेका छौँ।
त्यही कि
त्यही केही हामीसँग अहिले करिब 24 रोपनी जग्गाको फाँट छ, असाध्यै साँग्रो भइसकेको अवस्था छ र त्यहाँ केही जमिनहरू छन्, त्यो जुन सङ्ग्रहालय लिइदियो भने भविष्यको लागि, लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि के गर्न सकिने रहेछ र के गर्न पर्थ्यो त यहाँ त सबैजनालाई समेट्न सकिन्छ नि त। 2003 सालदेखि पछिल्लो समयसम्म आउँदाखेरि यदि गणतन्त्रसम्म आउँदाखेरि बहुदल र गणतन्त्रसम्म आउँदाखेरिका सबै वस्तुहरूलाई पनि समेट्न सकिने सङ्ग्रहालय बनोस् भन्ने हाम्रो चाहना हो र यो पक्षलाई हामीले गुरु योजनामा समेट्ने कोसिस गरेका छौँ र सरकारसँग हाम्रो यो आग्रह छ कि आवश्यक छ कि छैन, होइन? अब जस्तो अहिले माओवादीले रोल्पामा सङ्ग्रहालय बनाउने कुरा गरेको छ, त यो सङ्ग्रहालयलाई चाहिँ किन उपेक्षा गरिँदैछ त?
तपाईँलाई के लाग्छ त किन उपेक्षा? नेपाली कङ्ग्रेसबाटै त्यति चासो नदेखाइँदो रहेछ, अरू पार्टीको त झन् के कुरा गर्नु, किन मानिसहरूले त्यति धेरै उपेक्षा गरेका होलान्?
अब अरूको मनको कुरा त कसरी भन्ने? हुनसक्छ सुन्दरी जलको सङ्ग्रहालय काङ्ग्रेसको ठुलो नेताबाट सुरुवात हुनुपर्थ्यो कि। म ग्रामीण परिवेशको एउटा केटा मान्छेले र मेरो खास ठुलो राजनीतिक पृष्ठभूमि भएको परिवार नभएको कारणले यसको उचाइ बढ्छ भन्नेतिर पनि कोही अलिकति सङ्कुचित हुनुभयो कि नेताहरू।
तर यसमा त सबैले अपनत्व लिनुपर्ने हो नि, होइन? खुला बीच मनले सोच्ने हो नि त।
नेपाली काङ्ग्रेसको गुरुकुलको शिक्षा हो भने लिनुपर्ने थियो।
हस्, समयका लागि धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि। आजको 41औं राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा सुन्दरी जल र त्यसका पूरक वस्तुहरूको कुरा राख्ने मौका दिनुभएकोमा कान्तिपुर टेलिभिजनलाई धन्यवाद।
हस्। 2017 साल पुस 1 गते निर्वाचित सरकार भंग गरी तत्कालीन राजा महेन्द्रले प्रधानमन्त्री बीपी कोइराला सहितका नेतालाई 8 वर्षसम्म सुन्दरी जलको बन्दीगृहमा राखेका थिए। त्यो बन्दीगृहलाई अहिले संग्रहालयको रूपमा परिवर्तन गरिएको छ। त्यो संग्रहालयमा के छ बीपीका बारेमा नयाँ पुस्तालाई बुझ्न र जान्नका लागि यिनै विषयमा केन्द्रित रहेर आज हामीले बीपी संग्रहालय सुन्दरी जलका अध्यक्ष परशुराम पोखरेलसँग कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।